यत्रो जान्ने बुझ्ने मान्छे, पढे केटो, मास्टरसँग भइसके मान्छे, गाउँलेसँग रिस उठ्यो भनेर हातपात गर्दै हिँडेछ। त्यो पनि ठिकै थियो। ए बाबा, आफ्नो आँगन आएको मान्छेलाई त्यसरी कुट्नुहुन्छ, कुस्ती खेल्नुहुन्छ त्योसित? एकैछिन सहिदिए भए के बिग्रिन्थ्यो? रिसमाथि नियन्त्रण गरिदिए भए के बिग्रिन्थ्यो? के सोच्यो होला त्यो नरेन्द्रले? होइन, तँलाई अलिकति अप्ठ्यारो लागेन भने लाज लाग्दैन?
लाज मलाई के को लाग्नुपर्ने आमा? लाज त त्यसलाई लाग्नुपर्ने हो। अर्काको बारेमा जे मनमा आयो, जे मुखमा आयो त्यही बोल्या छ। चाहिने नचाहिने कुरा पनि त्यसले गर्ने, अनि हातपात गर्यो भनेर क्षतिपूर्ति माग्न पनि त्यही आउने।
अनि कुरा काट्यो भनेर त्यसरी अर्का मुखै बिग्रिने गरेर कुट्नुहुन्छ त भने? गाउँले कामै कुरा काट्ने हो त, मैले भनेकै हो नि तँलाई। कुरा काट्थे काटिरहन्, चुप्पो लाएर आफ्नो बाटो खुरुखुरु घर आउनु सक्दैन थिइस्, झगडा गर्नुपर्छ तँलाई।
यी गाउँलेहरूले कहिलेसम्म कुरा काट्छ भने चुप्प लागेर बस्ने भन्नुहोस् त। जति सोझो बन्यो, जति चुप लाग्यो त्यति हेप्छन् यिनीहरू।
अनि अर्काले कुरा काट्छन् हेप्छन् भनेर जसले कुरा काट्छ हेप्छ त्यतिहरूले सबैले कुट्दै हिँड्छस् त, झगडा गर्दै हिँड्छस्, साध्य चल्छ त्यसरी? अचम्म लाग्छ मलाई त। तँलाई यदि रिसै उठ्यो र कुट्नै मन छ भने जा न त जा, त्यो पहिलो गएकी स्वास्नी खोज, मजाले कुटेर आइज, रिस जति त्यहीँ सकेर आइज।
कुट्ने मात्र होइन, त्यसलाई भेट्यो भने जिउँदै जलाउँथेँ म।
यहाँ सुन रमेश, अब तँ पनि तेरो घर जा, म मेरो घर जान्छु। यो विषयमा एक दुई दिनपछि मजाले कुरा गरौँला।
तपाईँमा त्यति आँट देखेन काका। मलाई न्याय दिनुहुन्छ कि भनेर तपाईँलाई लिएर आएको, न्याय दिनु त कहाँ हो कहाँ हो, उल्टै उसँग डराएर मेरो हात तानेर भगाएर लिएर आउनुभयो।
मैले त्यति नगरिदिएको भए अझ उसको हातबाट कति चुटाइ भेट्थिस्, यो अनुहार पनि नचिनी हुन्थ्यो। अनि फेरि तँलाई आजको आजै किन न्याय चाहिएको? हँ? केही दिनपछि उसको दिमाग शान्त हुन्छ, त्यसपछि म कुरा गर्छु त भनेकै छु त। हेर रमेश, अहिले म उपचार गर्ने पैसा अलिअलि दिन्छु, त्यो लिएर जा। तर तैँले भने जस्तो हुँदैन कि, गएर उपचार गर।
तपाईँ जेसुकै भन्नुहोस् काका, तपाईँको तर्फबाट तपाईँले केही गर्न सक्नुहुन्छ कि भनेर सोचेको थिएँ, तर केही पनि गर्न सक्नु भएन। म अब आफ्नै तरिकाले गर्छु।
त आफैले केही गर्न सक्ने भए मसँग किन सहयोग मागेको? जे गर्नु छ आफै गरे भइहाल्यो नि त। झन् म उसकै भलाइको लागि सोचेर कुरा गर्दैछु, ऊ चाहिँ उल्टो सुल्टो कुरा गर्छ। अहिले यसो गर, तँ घर जा, बासुसँग म भेटेर छुट्टै कुरा गर्छु। हेर रमेश, अहिले बासु एकदमै तनावमा छ, उसलाई गएर राम्रो कुरा गर्दा पनि नराम्रो सुन्न सक्छ। दुई चार दिनपछि राम्रो मुखले उसँग कुरा गर्दा पनि उसले पहिलेकै व्यवहार देखायो भनेदेखि समाज बसाउला, अनि त्यसपछि के गर्ने कसो गर्ने छलफल गरौँला।
मान्छेलाई पीडा अहिले परेको छ काका, तपाईँ भने दुई चार दिन दुई चार दिन भन्दै भाका सारिराख्नु भएको छ। तपाईँसँग सहयोग माग्नु त बेकार रहेछ काका।
कस्तो कुरा नबुझ्ने मान्छे रहेछ। मैले तँलाई सहयोग गर्दिनँ भनेको छु र तेरो त बानी बेहोरै कुटे खाने खालको रहेछ कि। म सम्झाउन खोज्छु, उल्टो मलाई दोष दिन्छ। ल भो, यहाँ सुन, ठ्याक्कै 2000 रहेछ, यो 2000 लि, औषधि उपचार गर जा, लि भने ल जा। प्रधानसँग न्याय खोज्छ।
बाबु,
हजुर।
बाख्रालाई यति घाँस राखिदिनु र हात खुट्टा धोएर भित्र आउनु। मैले खाना पस्किन्छु, खाना पाकिसकेछ।
ए हुन्छ।
छोरी खाना कम हाल है,
हस्, कम नै छ बाबा।
बाउछोरीलाई पसिया छ नि,
अँ।
तिमीले पनि ल्याऊ।
ए गिलास। अनि साँच्ची बाबा, बासुदाई र रमेशको कुरा मिल्यो त?
कहाँ मिल्नु, रमेशलाई देख्ने बित्तिकै बासुले झम्टिन थालिहाल्यो। रमेशदेखि त बासु आगो भएको रहेछ नि रिसले। बल्ल बल्ल दुइटालाई छुट्याएर रमेशलाई यता लिएर आएको।
अनि त्यस्तो भन्नै नहुने कुरा के भनेको रहेछ र रमेशले? त्यति सानो कुराले मात्र त बासुदाई रिसाउनु नपर्ने हो। अनि मैना काकीले केही भन्नु भएन?
के भन्नु, जसले पनि आफ्नो मान्छेको बचाउ गर्न खोजिहाल्छ नि। त्यही पनि त्यति लामो कुरा कहाँ हुन पाएर, बिचैमा कुरो टुङ्गो हुन नपाइकन रमेशमाथि हातपात गर्न थालिहाल्यो बासुले।
हुन त त्यो रमेशको पनि बेहोरा खासै गतिलो होइन बाबा, त्यसलाई पनि त्यस्तै गर्नुपर्ने।
त्यो रमेश मसँग नै रिसाउँदै थियो, तपाईँले केही गर्न सक्नु भएन, केही भन्न सक्नु भएन भनेर। अब यस्तै हो, नरिसा, औषधि उपचार गर भनेर उसलाई पैसा दिएर आफू यता आएको।
कोही गतिलो मात्र भएर हुँदैन मन्जु बहिनी, स्वास्नीको इच्छा चाहनाहरू पनि बुझ्न सक्नुपर्छ बहिनी, नत्र त्यत्तिकै त किन जान्थ्यो होला र।
त्यो पनि हो दिदी। फेरि शान्ति भाउजू त लामरो खानामा कति सोखिन हुनुहुन्थ्यो, तर उसको लोग्नेले कहिले कमाएर दिने चलन थिएन।
ए हो र, कहिले देखेको छ त्यस्तो? त्यसो भए त त्यो बासु त नामर्दो रहेछ नि बहिनी।
हो नि दिदी।
तैँले त्यहाँनिर रोकिदिएको थियो भने बासु दाइको घरबार त बिग्रिने थिएन नि।
यत्राको टुनामुना लगाएको भन्छस्?
त्यो केटाले होइन, शान्तिले चाहिँ टुनामुना लगाएर भगाएको हो। त्यो केटाको बाउ त लाउरे हो, सम्पत्ति टन्न भएका मान्छे हुन्। त्यस्तो केटो पाएपछि बासु जस्तो हरिलन्ठो बुङ्गा हुतियारासँग किन बस्तिर?
अब मर्यो तेरो रिस, शान्त भयो तेरो दिमाग? होइन ए बासु, तँ के भएको हँ यस्तो? यति साह्रोको पागलपन पनि ठिक हुँदैन। जानु गइसक्यो, यो लुगाले के गरेछ तँलाई भन्दा? एक दिन मिर्गाइदिए भए भइहाल्थ्यो नि। यसरी जलाउनै पर्छ जिउँदो मान्छे लुगा, यो त राम्रो होइन नि। शान्ति भयो तँलाई, यति गरेपछि शान्ति भयो, तेरो मन शान्त भयो अब।
त्यसले मेरो मनमा जुन चोट दिएको छ नि आमा, यति गरेपछि अलिकति भए पनि मलाई शान्त हुन्छ। त्यो कुकुर्नीको सामान यो घरभित्र मैले एउटा पनि देख्न चाहन्न, सब यसै गरी मेटाइदिन्छु आमा।
हेर बासु, शान्तिले प्रयोग गरे सरसामान ल्याएर त्यो सामानमाथि यसरी रिस पोख्नुभन्दा नि तँलाई म एउटा कुरा भन्छु, त्यो शान्ति भन्ने नै तेरो जिन्दगीमा कुनै दिन थिए भन्ने कुरो नै बिर्सिदे। छोडिदे सबै रिस, छोडिदे, शान्त हो, बिर्सिदे सबै कुरो, आफ्नो काम गर। सधैँ तनाव लिएर हुन्छ, बेकार जे नहुनु भइसक्यो, अगाडि बढ्नु आनन्द।
सड्के मर्केको, झमझम गर्ने, हात खुट्टा पोल्ने, हाड जोर्नी दुखेको, नसा च्यापिएको, ढाड कम्मर र घुँडामा हुने दुखाइ, बाथ रोग, युरिक एसिडले हुने दुखाइ, साथै भाँचिएको वा सुन्निएको सबै समस्याको हल नेलो केयर बडी मसाज तेल अब तपाईँको बजारमा।
यसमा जाइफल तेल, मेन्था, कपुर, तिलको तेल, एलएलबी, अजवाइन, तितेपाती, टिम्बुर, अरन्डीको तेल, खोटो लगायत 15 भन्दा बढी जडीबुटीबाट बनेको हुँदा साँच्चै निको पार्दछ। यो तेल लगाउँदा पहिला बोतल हल्लाएर उल्टो मालिस गर्दा छिट्टै काम गर्दछ। सम्पर्क शुभदीप कम्पनी, सम्पर्क नम्बर 9813 380 144।
होइन है बाबु, तैँले कति मोबाइल हेर्छस्, धेरै नहेर, आँखा बिग्रन्छन् भनेको केही मान्दैन। यसलाई त बाबु ठुलो मोबाइल त देखाउनै भएन।
साँच्ची त्यो हजुरको सानो मोबाइल थियो नि, कहाँ फाल्नुभयो?
ए त्यो सानो मोबाइल, त्यही सानो मोबाइल फुटेर त यो ठुलो मोबाइल चलाउन थालेकी हुँ। अस्ति फोन आएको थियो, हातबाट भुइँमा खस्यो, प्याट्टै फुटेर कामै नलाग्दो भयो। सानो मोबाइल हुँदा कति सजिलो भएको थियो बाबु। अब यही ठुलो मोबाइल चलाउन लाग्यो, त्यही पनि मलाई खासै चलाउन आउँदैन। मैले भन्दा बढी यसैले जो चलाउँछ, खालि गेम खेलिरहन्छ। यही पनि कहिले बिग्रने हो र हाइसुक्ख हुन्छ नि। नचला बाबु मोबाइल धेरै भनेको मान्दैन। के छ कुन्नी यो मोबाइलमा, 24 घन्टा यही मोबाइलमा झुन्डिरहेको छ, अरू कुराको त ध्यानै छैन यसलाई।
आमा, अप्ठ्यारो मान्नुहुन्न एउटा कुरा सोधौँ?
किन अप्ठ्यारो मान्नु बाबु, के कुरा हो भन न।
अब आयुष यहाँ आएर बस्न लागेको पनि धेरै समय भयो, उतातिर उसको पढाइ चलिरहेको होला। यसरी धेरै दिन उसको पढाइ छुट्याउँदा त उसको पढाइ बिग्रिहाल्ला त।
मैले पनि यही विषयमा के गर्ने कसो गर्ने भनेर सोचिराखेकी छु बाबु। यहाँ बसेर त यो खालि मोबाइल चलाएरै बिग्रने भयो। यसकी आमालाई फोन गरेर बोलाउने हो कि?
नाइ, म त घर जान्न, तपाईँहरूसँग यहीँ बस्ने हो।
अनि पढ्नु चाहिँ पढ्दैन कि यही मोबाइल चलाएर मात्रै पुग्छ? आमा, के आयुषलाई यतैको स्कुलमा पढाउने हो र?
हामीले मात्र भनेर भएन बाबु, यसको बाबुआमालाई पनि सोध्नु पर्ला के भन्ने हुन्। फेरि उहाँको जस्तो बोर्डिङ स्कुल यो गाउँमा छैनन्, सरकारी स्कुलमा हो। उताको जस्तो बोर्डिङ स्कुलको सुविधा यहाँ छैन।
त्यही सरकारी स्कुल हो, सरकारी स्कुलमा भने जस्तो पढाइ नहुन पनि सक्छ।
हजुरआमा, म यतैको स्कुलमा पढ्छु नि ल।
पढ्छु भनेर मात्र हुन्छ, फेरि तेरो बाबुआमाले पनि त पढाउन पर्यो नि यो गाउँको स्कुलमा।
अब गाउँको स्कुल भए पनि, सहरको भए पनि, बोर्डिङ भए पनि, सरकारी भए पनि शिक्षा त एउटै होला त आमा। यदि आयुषले मन लगाएर, ध्यान लगाएर, लगनशीलताले यहीँ पढ्यो भने के बिग्रिन्छ र? एकचोटि कुरा गरेर के कस्तो हुन्छ सल्लाह गरे त भइगयो त।
हुन त हो के रे बाबु, त्यही पनि मैले उनीहरूलाई एक फेर फोन गरेर सल्लाह गर्छु नि। फेरि यहाँको पढाइ कस्तो छ, भर्ना लिने हुन् कि होइनन्, सल्लाह पनि गर्नु पर्यो।
अब भर्ना नलिने भन्ने कुरा त हुँदैन आमा, बरु एकचोटि यहाँको स्कुलको बारेमा, पढाइको बारेमा बुझ्न पायो भने। असाँच्चै बासु दाइले त पहिला यही स्कुलमा पढाउनु भएको थियो, यहाँको पढाइ के कस्तो छ भनेर एकचोटि उहाँसँग बुझ्न पायो भने।
अहिले नै किन बुझ्न पर्यो र बाबु, पहिला कुराको टुङ्गो लागोस् त्यसपछि बुझौँला नि।
एकचोटि बुझ्दैमा के बिग्रिन्छ र आमा? बरु बासु दाइ यति बेला घरमै हुनुहुन्छ होला, म बासु दाइको घरमा गएर बासु दाइलाई बुझ्छु नि। यहाँ घरमा बसिराख्दा पनि झ्याउ लाग्यो, म एकछिन गएर आउँछु नि।
अहिले नै बुझ्न पर्ने आवश्यकता त थिएन, त्यही पनि बुझ्न खोज्यौ भने जाऊ न त बुझेर आऊ। बरु यो आयुषलाई पनि सँगै लैजाऊ है बाबु, तिमीसित गए यसो घुमेर आउँछ, यहाँ बस्यो भने त खालि मोबाइल चलाएको चलाइ गर्छ। ले अझै पनि चलाछ, जा अङ्कलसित घुम्न।
जाउँ ल, हुन्छ आमा, एकछिन पुगेर आउँछु।
ल ल बाबु।
कसले भन्यो तपाईँलाई? सायद तपाईँलाई कसैले गलत सूचना दिएको हुनुपर्छ। होइन होइन, ल त ल ल।
काका नमस्कार।
ए नमस्कार नमस्कार। नानी कता हिँड्यो त?
यतै आएको काका, अघि निशाले फोन गरेर बोलाएकी थिए।
ए आइपुगिस् त? बाबा एकैछिन ऊ र म तल बजारमा पुगेर आउँछौ नि है।
किन जानु पर्यो?
एकैछिन काम छ त्यही भएर।
ल त ल।
ए झारो खाँदै माइजू, नमस्ते।
नमस्ते भान्जा। ल सानो मान्छेलाई भाग्य मानी भान्जा बस्नु नि त्यहाँ पिँढीतिर बस्नु। यहाँ हेर्नु न भने बर्खा लागेको घाँस आज ओखल्यो भोलि नै आउँछ, के साह्रो दुःख दिएको क्या, मान्छे नबसे जस्तो भएको छ। हेर्नु त 2-3 दिन के भएको थियो यहाँ साह्रो ओखल्न नभ्याएको। बस्नु बाबु बस्नु नि त्यहाँ घरतिर।
दाइ हुनुहुन्न र?
खोइ बासु त कता निस्किया छ, आउला एकछिन। अनि भान्जा बाबु बासुसँग के विशेष काम थियो कि यसो भेटघाट गरौँ माइजूसँग भनेर छिरेर?
होइन माइजू, त्यस्तो दाइसँग विशेष काम भएर त आएको होइन, त्यही पनि दाइ यसो घरमा भएको भए केही कुरा सोध्नु पर्ला भन्ने सोचेको थिएँ, त्यही भएर।
बासुलाई भेटेर बासुलाई नै भन्नुपर्ने कुरा के हो भान्जा? त्यस्तो बासुलाई थाहा भएको कुरा त अलिअलि मलाई पनि थाहा हुन्छ नि, मलाई भन्दा पनि हुन्छ, जाने कुरो बताइदिउँला म।
त्यस्तो खासै केही विषय त होइन माइजू, बासु दाइले पहिला यहाँको स्कुलमा पढाउनुहुन्थ्यो, उहाँलाई त्यो स्कुलको बारेमा केही थाहा थियो कि भनेर बुझ्नलाई।
अनि किन बुझ्नु पर्यो त भान्जा बासुसँग स्कुलका कुरा?
हेर्नुहोस् न माइजू, ए यो आयुषले पढाइ बिगारेर यहाँ बस्न लागेको पनि धेरै समय भयो। अब घर जा भनेको पटक्कै मान्दै मान्दैन। अब यो पढ्ने उमेरमा उसको पढाइ पनि बिगारिदिनु भएन, त्यही भएर यहीँ गाउँको सरकारी स्कुलमा भए पनि पढाइदिउँ कि भनेर। त्यही पनि एकचोटि दाइले त पहिले पढाएको मान्छे, यहाँको पढाइ के कस्तो छ एकचोटि बुझौँ भनेर दाइसँग सल्लाह गर्न लागेको थियो माइजू।
अब बाबुको भर्नाको कुरा मात्रै बुझ्न ला हो भने चाहिँ बाबुले स्कुलमै गएर बुझ्दाखेरि राम्रो हुन्छ। अब जहाँसम्म पढाइको कुरा बुझ्ने हो भने चाहिँ बाबु हाम्रो गाउँको स्कुलको पढाइ असाध्यै राम्रो छ। जहिले पनि यो स्कुलको नतिजा राम्रो आएको छ। अब हुन त मान्छेहरू सरकारी स्कुल भनेर हेप्छन्, अब हुने खानेहरू आफ्ना बच्चा लगाएर बोर्डिङतिरै पठाउँछन्, सरकारी स्कुलमा पढाउन मन गर्दैन। अन्त चाहिँ अब मास्टरहरू त्यही स्कुलमा पढाउँछन् रे, आफ्ना बच्चा चाहिँ नि बोर्डिङमा लगाएर पढाउँछन् रे, सामान्य मान्छेहरू मात्रै सरकारी स्कुलमा पढ्छन् रे भनेर सुनिन्छ।
तर हाम्रो यहाँ चाहिँ नि त्यस्तो छैन, सबै मान्छे यहाँ वरिपरिका सरकारी स्कुलमै पढ्छन् र यसको नतिजा भनेको असाध्यै राम्रो छ, उत्कृष्ट नतिजा आएको छ। एउटा दुईवटा त्रुटि भने जहाँ पनि भइहाल्छ। यो त्रुटि चाहिँ अभिभावकले औँल्याइदियो भनेदेखि स्कुलले सुधार्नुपर्छ, मलाई चाहिँ त्यस्तो लाग्छ। ल, यो डराउनु पर्दैन बाबु, गुणस्तरको विषयमा डराउनु पर्दैन, ढुक्कले बाबुले त्यहाँ लगेर पढाइदिएदेखि हुन्छ। अनि ऐ सानो मान्छे, अब कति कक्षा पढ्ने हो त तिमी?
5 कक्षामा पढ्छु हजुरआमा।
ए बाबु 5 पढ्ने रहेछ, बोर्डिङमा पढे मान्छे। अब नेपाली पढ्दाखेरि अलिअलि गाह्रो अप्ठ्यारो चाहिँ हुने हो कि? फेरि पहिला पहिला त बाबु यो बोर्डिङमा पढेका मान्छेलाई त सरकारी स्कुलमा पढाउँदा त अझै क्लास चाहिँ माथि पुर्याइदिन्छन् नि भन्थे नि त, चढाउँछन् नि भन्थे नि, के छ अहिले साँच्ची त्यस्तो? अहिले नहोला है त्यस्तो।
अब बोर्डिङमा त अलिक धेरै खर्च लाग्छ, यहाँ सरकारी स्कुलमा के कति शुल्क लाग्छ पनि?
सरकारी स्कुल भर्ना गर्ने भए त खर्च त्यति धेरै आउँदैन बाबु। अब लुगालाई अलिअलि पर्ला, भर्नालाई अलिअलि लिन्छन् होला। के कति लाग्छ यसो बुझे राम्रो, आफैले बुझ्यो भनेदेखि राम्रो हुन्छ नि त।
त्यो पनि हो भाइजू, एकचोटि बुझ्नु पर्ला नि राम्रोसँग।
गर बुझ्नु।
ल हुन्छ त भाइजू, हामी त्यति बुझ्न लागेको थियौँ, अहिले जान्छौँ है त।
ल हुन्छ हुन्छ, ल नमस्ते।
ल ल हुन्छ भाइजू, नमस्ते।
ए सानो, ल स्कुल जाने भयो नि होइन? ल जाऊ।
सुनिलजी, ए सुनिलजी, होइन हुनुहुन्न कि क्या हो?
हजुर हजुर। ओहो, आज त मकैतिर आउनुभयो त हजुर।
के गर्नु, ल्याउनुहोस् ल्याउनुहोस्, बस।
बसौँ बसौँ।
अब के गर्नु, छोरी पनि सामान किन्न भनेर बजार निस्की, घरमा एक्लै बस्नलाई अल्छी लाग्यो। अनि यसो तपाईँ कहाँ छिरेर चाहिँ नि यसो दाजुभाइ गाउँ डुलौँ भनेर।
भर्खरै त आउनुभएको छ, कहाँ जाने कुरा गर्नुभएको? म यसो चियासिया बनाउँछु, बरु चियासिया खाउँ न।
भो पर्दैन, दुःख नगर्नुहोस्। अनि खोइ त तपाईँको छोरी देख्दिनँ, सर गइसकिन् र?
गइन् गइन्, उनी यहाँ बस्दा धेरै पढाइ बिग्रिने भयो, त्यो भएर मैले त सर पठाइदिएँ हजुर।
त्यो त हो, पढाइ त बिगारिदिनु भएन नि, तर तपाईँलाई चाहिँ एकदम गाह्रो भयो, एक्लै बस्नुपर्ने भयो घरमा।
के गाह्रो हुने, अब त बानी भइसक्यो घरमा एक्लै बस्दा बस्दै। अनि नरेन्द्रजी, छोरीलाई बजारतिर कोसँग पठाउनु भएको? एक्लै गइरहेको थिइन् त।
छोरीले मन्जुलाई फोन गरेर बोलाएको थिए, अनि मन्जुसँगै गई।
जे होस्, हिजो आज सौरभ पछि लाग्ला भन्ने डर चिन्ता त छैन नि?
चिन्ता किन नहुनु, चिन्ता त छ नि। बा त्यो बुङ्गा पनि मेरो छोरीको पछि लाएर बजारतिर गएको छ कि। बरु यसो गरौँ न, तपाईँ र म बुझ्नलाई यसो गाउँतिर जाउँ न।
सधैँभरि उसको पछि लाएर सम्भव हुँदैन नरेन्द्रजी। बरु मैले भनेको मान्नुहुन्छ भने उसँग बिहा गरेर घर ज्वाइँ बसालिदियो भने टन्टै साफ हुन्थ्यो।
तपाईँ पनि यो चाहिने नचाहिने कुरा नगर्नुहोस् न। मेरो घरमा घर ज्वाइँ बस्नलाई लायकको पनि त हुनु पर्यो नि। जिन्दगीकै केही टुङ्गो सुङ्गो नभएको मान्छेलाई मेरो छोरीसँग बिहे गराएर मेरै घरमा घर ज्वाइँ कसरी बसाल्न सक्छु म?
तपाईँसँग अरू विकल्प पनि त छैन नि। कहिलेसम्म उसलाई मेरो छोरीको पछि नलाग भनेर धम्काउनुहुन्छ? सधैँभरि भेट हुन नदिनलाई पनि कहाँ सम्भव हुन्छ र? तपाईँको छोरी उसको पछि लाग्न छोड्ने होइन। एक दुई दिन पो तपाईँले भेट हुन नदिनु होला, एउटै गाउँ हो, उनीहरू भेट भइहाल्छन्। सधैँभरि भेट हुन नदिनलाई त कसरी सम्भव हुन्छ नरेन्द्रजी?
यो विषयमा म एकदम गम्भीर भएर सोचिरहेको छु, तर मेरो दिमागमा ठ्याक्कै यो गरौँ कि त्यो गरौँ भन्ने केही उपाय चाहिँ निस्किरहेको छैन।
होइन, के सोचिराख्नु भएको?
मसँग अहिले एउटा उपाय फुर्यो सुनिलजी।
भर्खरको भर्खर के फुर्यो फेरि तपाईँको दिमागमा?
अब जे फुर्यो नि फुर्यो नि, तपाईँ यसो गर्नुहोस्, पहिला ढोका लाउनुहोस् अनि हिँड्नुहोस् मसँग। लाउनुहोस्।
आँखाभन्दा अलिकति तल लागेछ र, आँखामै लागेको भए त आँखा फुट्ने रहेछ, धन्न बचेछ आँखा।
हेर्दै जान, मेरो चाहिँ होइन, त्यसको चाहिँ आँखा फुटाउने हो मैले अब। ओइ त धेरै नाच्यो, तेरो अनुहार सनुहार खुच्च्याइन्छु मैले।
त्यो त कसको अनुहार कुचिरहेछ त, देखिरहेछ त।
अझ धेरै बोल्छ अलिक।
ओ कमाले चुप लाग, त पनि चुप लाग। अनि रमेश, तँलाई औषधि उपचारको खर्च बासुदाले पनि दिनुभयो?
खुब दिन्छ त्यसले, नरेन्द्र काकाले दिनुभयो।
जे जस्तो भए पनि यसरी मुख कुच्चिने गरी हानिसकेपछि औषधि खर्च त बिहोर्नु पर्ने हो त्यो बासु दाइले।
त्यही औषधि खर्च माग्न गएको त झम्ट्यो नि फेरि। त्योसँग अब औषधि खर्च माग्ने होइन, मलाई जस्तो हालत बनाएको छ त्यस्तै हालत बनाइदिन्छु त्यसको पनि। हेर्दै जान।
गफे, यसको यस्तो हालत कसले बनाइदिएको? मुखै नचिनिने भएको त।
तपाईँलाई त्यति पनि थाहा छैन? बासु दाइले एका बिहानै ढुट्टो अनारी कुटेर यसको हालत यस्तो बनाइदियो।
जे होस् बासु दाइले रिस चाहिँ मजाले पोखेछन्। अनि के हो केटा, आजभोलि त तँ मसँग भेट्न बोल्नै छोडिसकिस्।
2-4 महिना गाउँबाट बाहिर गएको थिएँ, फर्केर आउँदा त गाउँमा उथल पुथल भइसकेछ। अब तपाईँसँग बोलौँ भने गायत्री फुपू रिसाउनु होला भन्ने डर, गायत्री फुपूसँग बोल्यो भने तपाईँ रिसाउनु होला भन्ने डर, त्यही भएर आफ्नै सुरमा हिँडेको हौ दाइ म।
ठिक गरिस् केटा, अरूको बारेभन्दा आफ्नो बारेमै सोच्नुपर्छ र समयअनुसार अगाडि बढ्न पनि जान्नुपर्छ। ल गएँ म।
सड्के मर्केको, झमझम गर्ने, हात खुट्टा पोल्ने, हाड जोर्नी दुखेको, नसा च्यापिएको, ढाड कम्मर र घुँडामा हुने दुखाइ, बाथ रोग, युरिक एसिडले हुने दुखाइ, साथै भाँचिएको वा सुन्निएको सबै समस्याको हल नेलो केयर बडी मसाज तेल अब तपाईँको बजारमा।
यसमा जाइफल तेल, मेन्था, कपुर, तिलको तेल, एलएलबी, अजवाइन, तितेपाती, टिम्बुर, अरण्डीको तेल, खोटो लगायत 15 भन्दा बढी जडीबुटीबाट बनेको हुँदा साँच्चै निको पार्दछ। यो तेल लगाउँदा पहिला बोतल हल्लाएर उल्टो मालिस गर्दा छिट्टै काम गर्दछ। सम्पर्क शुभदीप कम्पनी, सम्पर्क नम्बर 9813 380 144।
एकछिन यहीँ बसौँ न, मलाई त एकदम थकै लाग्यो।
कहाँ बस्ने यस्तोमा? अलि माथि गएर बसौँला नि।
यहीँ बसौँ न, केही हुँदैन, आइस एकछिन।
साह्रै थकेला हो र?
अँ,
ल त नि। कस्तो थकै लागेको होला तँलाई? तँलाई त हिँड्ने बानी पनि नपरेको भएर होला के? मलाई त खोइ केही थकै लागेकै छैन।
कति दिनपछि यसरी लामो बाटो हिँडेको आजै हो, थकाइ त लगाइहाल्छ नि।
निशा, तैँले यो झोलामा किनेर ल्याएको सामान तँलाई साँच्चीकै आवश्यकता परेर ल्याएकी होस् कि पैसा धेरै भएर?
आवश्यकता भएर नै ल्याएको।
हुन त पैसा धेरै हुनेसँग यो सामान किन्नलाई के नै ठुलो कुरा भएर।
त्यस्तो होइन, पैसा छ भन्दैमा त्यसरी अनावश्यक रूपमा खर्च गर्दै हिँड्नेमा म परिनँ। यो सामान मेरो लागि कतिको आवश्यक हो होइन भन्ने कुरा तैँले पछि मात्र थाहा पाउनेछस्। अनि सुन्न, मैले यो सामान किनेर ल्याएछु भनेर बाबालाई चाहिँ नभनेछ है।
भन्दिनँ, किन भन्दा हुँ र? बरु सुन्न, मलाई बोलाउनु भन्दा सौरभलाई बोलाएर तिमीहरू दुईजना सँगै बजार गएको भए हुन्थ्यो नि।
एक मनले त त्यो पनि सोचेको थिएँ, तर तँलाई थाहा छ त मेरो बाबाको बानी कस्तो छ भनेर। अहिले मैले तँलाई नबोलाइकन एक्लै जान्छु भनेको भए बाबाले सिधै शङ्का गर्नुहुन्थ्यो। फेरि म जब जब सौरभलाई भेटेको हुन्छु तब तब कसैले देखेर बाबासम्म त्यो कुरा पुगेकै हुन्छ।
तेरो बाबा नि के हो के हो बुझि नसक्नुहुन्छ। अस्ति त्यहाँ हेर त, सौरभ समयमा नगएको भए के हुन्थ्यो त्यहाँ? उसले त्यो सब गर्नुमा कहीँ न कहीँ तेरो मायाको प्रभावले पनि त हो। त्यो कुरालाई स्वीकार्नु त कता हो कता, धन्यवादसम्म भन्नु भन तेरो बाबाले।
त्यस्तो कुरा बुझिदिने भएको भए सौरभको माया पाउनलाई यसरी किन लड्नु पर्थ्यो र? जाउँ हिँड बरु, अहिले यहाँ यत्रो बेर ढिलो गऱ्यो भने बाबाले ऊ सौरभलाई नै भेट्न गयो कि क्या हो भनेर शङ्का गर्न बेर लाउनुहुन्न।
त्यही त है, जमिन।
जाउँ।
खा खा, आइजा।
यिन खान्नुहोस् त नि। खा। नमस्कार।
नमस्कार।
नमस्कार नमस्कार।
बस्नु, ल बस्नुहोस् है यसो।
ल धन्यवाद धन्यवाद।
अनि तिर्खा लाग्थ्यो कि पानी ल्याऊँ कि?
खाइदियो नि त, खाइदियो।
हुन्छ
सुनिलजी, बाख्रो त गजबको छ त।
हजुर, भ्याउने जस्तो पनि छ, हेर्दा त त्यस्तै देखिन्छ।
लिनुहोस् पानी।
ए धन्यवाद। सुनिलजी खानुहोस्।
खाइदिउँ न त।
कहिले नआउने हजुर, आज त कहाँबाट हाम्रो घरमा आउनुभयो त? केही काम थियो कि?
त्यस्तो काम त खासै केही पनि होइन, घरमा एक्लै के बस्नु भनेर गाउँ घुम्न भनेर निस्केको, खै त अरू कोही देख्दिनँ, तपाईँ एक्लै हुनुहुन्छ।
अहिले त म एक्लै छु हजुर। नाति केटो र सौरभ बासुला भेट्न जान्छौँ भनेर गएका थिए, अहिलेसम्म आएका छैनन्।
बासुलाई भेट्न भनेर अन्त कतै त गएनन्?
खोइ मसँग त बासुला भेट्न जान्छु भनेर गएको हो हजुर, अन्त त कहाँ गयो होलान् र?
सकेसम्म उसलाई गाउँघरतिर घुमफिर गर्नलाई अलिक कम गर्नु होला, फेरि उसको कारणले तपाईँले गाल खानु नपरोस्।
के भन्न खोज्नु भएको हजुर? मैले त अलि बुझिनँ नि।
कुरा छर्लङ्ग छ, त्यो चिन्नु न जान्नु, नाम थर ठेगाना केही नभएको मान्छेलाई घरमा बस्नु दिनुभएको छ। गाउँमा त्यस्तो केही नराम्रो काम गर्यो भने त्यसको जिम्मा कसले लिने? त्यही भएर बेलैमा बुद्धि पुर्याएर त्यसलाई यो घरबाट निकालिदिनुहोस्, यसैमा तपाईँको भलो हुनेछ।
यो तपाईँ के भन्दै हुनुहुन्छ हजुर? मैले त बेसहारा मान्छेलाई सहारा दिएको मात्रै हो, कुनै अपराध गरेको होइन। र मलाई पुरा विश्वास छ कि सौरभ बाबुले मलाई गाल पार्ने र त्यस्तो अप्ठ्यारो हुने काम कुनै पनि गर्ने छैनन्।
उसले धेरै आफ्नो शिरमा टेकाएर नराख्नुहोस्, त्यस्ता घर न घाटका मान्छेले जे पनि गर्न सक्छन्। अनि अर्को कुरा तपाईँलाई थाहा छँदैछ होला, ऊ मेरो छोरीको पछि हात धोएर लागेको छ। मैले जति कोसिस गर्दा पनि मेरी छोरीबाट उसलाई टाढा राख्न सकिरहेको छैन। त्यसैले म तिमीलाई एउटा सल्लाह दिन आएको, त्यसलाई कसरी हुन्छ यो घरबाट निकालिदिनुहोस्। यदि तपाईँले उसलाई यो घरमा बस्न दिनु भएन भने त्यसको यो गाउँमा कतै पनि बस्ने ठाउँ छैन। त्यसपछि उसले यो गाउँ छोडेर अन्त कतै जान्छ र मेरो छोरीको पछि पनि लाग्न छोड्छ।
ए भनेपछि तपाईँको छोरीको पछि लाग्यो भनेर उसलाई यो घरबाट निकाल्नु पर्यो भनेर मलाई भन्न आउनुभएको? हेर्नुहोस् कान्छा प्रधान हजुर, मानव रूपी भएर जन्म लिएपछि कर्म पनि मानव रूपी गर्नुपर्छ। सायद हजुरले मलाई राम्रोसँग चिन्नु भएन जस्तो छ। जीवनका हरेक खुड्किलाहरू पार गरेर यहाँसम्म आउँदाखेरि अहिलेसम्म मैले कसैलाई अमानवीय व्यवहार गरेकी पनि छैन र गर्ने पनि छैन। त्यसैले हजुरहरू म कहाँ जुन प्रस्ताव लिएर आउनुभएको त्यसमा म असमर्थ छु हजुर। रिसले पो गए त।
काकी, कस्तो सकि नसकी पानी बोकेर जानुभएको, ल्याउनु म बोकिदिन्छु।
फेरि नानी कतिचोटि आइरहनु भनेर बोकेर आएको दुइटै भाँडो गाह्रो पो हुने रहेछ। पहिला पहिला त बोकिन्थ्यो हो दुईतिर, अहिले त गाह्रो भयो। ल तिमीलाई दुःख भयो एकछिन, ल आऊ आऊ आऊ।
ल हिँड्नु। अनि यो उमेरमा पनि कहाँ यस्तो भारी काम गर्न सकिन्छ त? बरु दाइलाई भन्नुभएको भए हुन्थ्यो नि पानी बोक्नलाई।
अरे दाइ घरमा भए पो भनेर फुत्त निस्किएको, यहाँ जान्छु नि भनेको छैन, आउँदैन घर, पानी चाहिसक्यो आफूलाई अहिले। ल भइहाल्यो ल्याउँछु बिस्तारै भनेर दुइटै भाँडो बोकेर निस्केँ।
अनि कहाँ जानुभएको र?
त भन्दैछु यहाँ जान्छु भनेर गएकै छैन। राख्ने नानी।
ल ले, यो चाहिँ म भित्र लगाएर
म पनि निस्केँ है त काकी।
यहाँसम्म आइसकेपछि यसो खाजा खाएर जाने नानी, यहाँ चिया पकाउँछु।
होइन, म त घरै जान्छु होला काकी, घरबाट निस्केको पनि धेरै बेर भयो, बरु अरू दिन बसौँला नि है।
ल त ल, गाडी बोक्दै ल्याइदिउँ, धन्यवाद है।
हस् हस् काकी, हस् हस्।
ल आउँदै गर है नानी।
सड्के मर्केको, झमझम गर्ने, हात खुट्टा पोल्ने, हाड जोर्नी दुखेको, नसा च्यापिएको, ढाड कम्मर र घुँडामा हुने दुखाइ, बाथ रोग, युरिक एसिडले हुने दुखाइ, साथै भाँचिएको वा सुन्निएको सबै समस्याको हल नेलो केयर बडी मसाज तेल अब तपाईँको बजारमा।
यसमा जाइफल तेल, मेन्था, कपुर, तिलको तेल, एलएलबी, अजवाइन, तितेपाती, टिम्बुर, अरण्डीको तेल, खोटो लगायत 15 भन्दा बढी जडीबुटीबाट बनेको हुँदा साँच्चै निको पार्दछ। यो तेल लगाउँदा पहिला बोतल हल्लाएर उल्टो मालिस गर्दा छिट्टै काम गर्दछ। सम्पर्क शुभदीप कम्पनी, सम्पर्क नम्बर 9813 380 144।
के तपाईँ अभिनय सिकेर राम्रो कलाकार बन्न चाहनुहुन्छ? राम्रो कलाकार बनेर music video, telefilm, comedy telefilm तथा ठुलो पर्दाको फिल्म खेल्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने काठमाडौँको मैतीदेवीमा रहेको सद्भाव थिएटर तपाईँको लागि उत्कृष्ट गन्तव्य बन्न सक्छ, जहाँ नेपालका चिर परिचित कलाकारहरूद्वारा धमाधम अभिनय कक्षाहरू सञ्चालन भइरहेका छन्। सद्भाव थिएटर मैतीदेवी, सम्पर्क नम्बर 9847 88 27 84, 98 082 45 791,